हुन्छ, हामी आज म तपाईँलाई एउटा कुरा सिकाउँछु परमेश्वरको वचनद्वारा। शैतानलाई तपाईँले वास्तवमा कमजोर बनाउन पर्छ मेरो प्रिय। शैतानलाई कमजोर कसरी बनाउने त, त्यो विषयमा म आज तपाईँलाई अलिकति बताउँछु। अनि गए हप्ता हामीले हेर्दै थियौँ शैतानको किल्लालाई नाश गर्नको लागि लेखिएको वचनमा अडिनुहोस् भनेर। आमेन। अनि आज म तपाईँलाई त्यो कुरा बताउँछु। आज हामी चाहिँ शैतानको किल्ला जुन त्यो नाश गर्नलाई हामीले चाहिँ वचनमा अडिएका छौँ भने अब शैतानलाई हामीले कमजोर कसरी बनाउने त? धेरै जस्तो विश्वासीको जीवनमा शैतानले के गर्छ भन्दा कमजोरी पनि हालिदिन्छ। नम्बर 1 कमजोरी के हाल्छ थाहा छ? जब तपाईँ कुनै हेभी अनोइन्टिङ भएको ठाउँमा जानुहुन्छ नि, एकदमै भारी अभिषेक भएको ठाउँमा, त्यो चर्चमा जब तपाईँ जानुहुन्छ, जीवित चर्चमा जब तपाईँ एन्ट्री गर्नुहुन्छ नि, तपाईँ चर्चमा आइसके पछाडि दुष्ट आत्माले तपाईँलाई चाहिँ चर्च जान मनै नलाउने बनाइदिन्छ। हे, यो चर्च त म त जान्न, हे है, पास्टरहरूलाई देखेपछि, पास्टरनीहरूलाई देखेपछि रिस उठ्ने बनाइदिन्छ। किनभने शैतानलाई क्लियरली थाहा, यो ठाउँमा यसको छुटकारा छ, यो ठाउँमा यसको चङ्गाई छ, यो ठाउँमा यसले चाहिँ नयाँ जीवन पाउँछ, यसलाई त के गर्नुपर्छ मैले भनेर पास्टरलाई देखेपछि रिस उठ्ने बनाइदिन्छ। मैले यो कुरा भोगेको छु। फेरि हाम्रो विश्वासी साथी हुनुहुन्छ, उहाँलाई म उठाएर पनि भन्न सक्छु, उहाँहरूले पनि तयार, तयार छौँ पास्टर ढुक्क भनिदिनुहुन्छ। के छ भन्दा विश्वासीलाई चर्च आउन मनै नलाग्ने शैतानले बनाइदियो। अनि मैले भने, हल्ला नगर्नुहोस् है, मैले भने दुष्ट आत्मा किन यो छोरालाई सताउँदैन, यसलाई मण्डलीमा, तेरो मण्डलीमा आउन मनै नलाग्ने बनाइदिएको मैले हो, किन तेरो मण्डलीमा आएर त्यहाँ मैले यसलाई के गर्न सकेँ भनेर चाहिँ त्यस्तो उल्टो पुल्टो कुरो। अनि पछि दुष्ट आत्मा निकालियो। पछि उहाँ विश्वासीले के भन्नुहुन्छ भने पास्टर तपाईँलाई देखेपछि त त्यत्तिकै नै रिस उठ्थ्यो मलाई त, किन हो किन हो, न तपाईँले के गर्नु भन्नु, न तपाईँले मेरो केही खाइदिनु भन्नु, तर पनि तपाईँलाई देखेपछि किन हो किन मलाई एकदमै रिस उठ्ने भएको थियो पास्टर भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अब एक दुईजना होइन, यो धेरैको कुरा हो। अनि तिनीहरूको शरीरबाट दुष्ट आत्मा पनि निक्लिएपछि फेरि दुष्ट आत्मा भइन्जेल त म घर घर जयमसी भने किन आएको होला यो, है? पानी खानुहुन्छ अनि बाध्यताले भित्र त तेरो पानी, पानी खानुहुन्छ, पानी खानुहुन्छ। हजुर। अनि कहिले कहिले अब फेरि अर्को विश्वासी घरमा नि अब हामी गयौँ, एकता कता कस्तो बनाउनुहुन्छ भने म आफै छक परेँ। प्रार्थना गरेर आयौँ। अनि मण्डलीमा हाम्रो यतिकै आराधना भयो, सबै थोक भयो, अब वचनहरू भइरहेको हुन्छ। अनि प्रायः चाहिँ आएर जयमसी पास्टर भन्ने भेट्ने चलन थियो। लगभग लगभग 3-4 महिना भयो, उहाँ त सङ्गति सुरु हुनुभन्दा अगाडि फाट्ट भागिहाल्ने, हिँडिहाल्ने, अनि फेरि केही यताउता सङ्गति भयो भने पनि नबस्ने, गइहाल्ने। अनि मलाई अलिकति कस्तो कस्तो लाग्यो, किन यस्तो उहाँले गर्नुभयो, पहिला त्यस्तो गर्ने व्यक्ति होइन। अनि मसँग अलि बोल्न मन नलागे जस्तो पनि अलिकति हुन्छ नि त, अलिक चिडिया जस्तो, त्यस्तो टाइपको मन थाहा। अनि एक दिन चाहिँ उहाँले फोन गरेर बोलाउनु, पास्टर बा, एक दिन शनिबार आउनु भएन, घरै गयो। पास्टर बा, म चाहिँ तपाईँलाई किन किन खै के भयो के भयो, आउनु त घरमा प्रार्थना गर्नु पऱ्यो भन्नुभयो। अनि घरमा गएको लास्टमा अनि कुराकानी भयो, खै पास्टर बा के भयो के भयो, म झ्याउला अनि म त आज झ्याउला र अनि यतै वरिपरि गएँ भन्नुभयो। ल ठिकै छ भने अनि प्रार्थना गऱ्यौँ। अनि प्रार्थना मैले हात राखेको नि होइन, प्रार्थना गर्दै थियौँ, दुष्ट आत्मा निस्केर बोल्न थाल्यो, आ, यो आयो फेरि आयो, यसैबाट तर्काएको आयो भनेर दुष्ट आत्मा बोल्यो, तेरो चर्चमा जानै दिन्न भनेको यहीँ आयो लिन भनेर दुष्ट आत्माले चाहिँ त्यस्तो बोल्यो। पछि अनि मैले उहाँलाई दुष्ट आत्मा निकाल्यौँ हामीले। अनि उहाँलाई सोधेको त, अँ खोइ पास्टर बा, किन हो किन तपाईँलाई देखेपछि त रिस उठेर के भएको मलाई?
जय मसीह मेरो प्रियहरू, भिडियो चाहिँ सकिएको छैन, अन्तिमसम्म हेर्नु होला। भिडियो बिचमा चाहिँ मैले यो स्क्रिनमा जुन नम्बर देख्नुभएको चाहिँ हाम्रो वाट्सएप नम्बर हो। अनि यही नम्बर हाम्रो ई सेवामा छ। यदि तपाईँहरूमध्ये प्रभुको राज्यको लागि कोही हात बढाउन चाहनुहुन्छ, प्रभुको चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ अथवा सुसमाचार काममा हिस्सा हुन चाहनुहुन्छ भने तपाईँ यसमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ई सेवामा डाइरेक्ट हाल्दा पनि हुन्छ यही नम्बरमा, नत्र वाट्सएपमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो चाहिँ बिउ भेटी जे पनि हुन्छ तपाईँले आफ्नो प्रभुको राज्यको लागि पठाउन सक्नुहुन्छ भनेर हो। अनि अर्को कुरा, तपाईँहरूको केही विषय छ भने तपाईँ वाट्सएपमा हामीलाई सेयर गर्न सक्नुहुन्छ। पोखरामा हाम्रो चर्च छ, तपाईँ कहाँ छ के छ बुझेर आउन सक्नुहुन्छ फोन गरेर। अनि तपाईँले आफ्नो प्रार्थना विषय चाहिँ सेयर गर्न सक्नुहुन्छ वाट्सएपमा फोन गरेर। हस्, जय मसीह।
भनेर उहाँले भन्नाले उहाँले मात्रै होइन कि अझै दुईजना विश्वासी त्यस्तो त्यस्तो बनाइदियो, दुष्ट आत्मा निस्केर बोल्यो। मैले भन्न खोजेको कुरा तपाईँलाई कतिपटक मलाई देखेर रिस उठ्छ होला। मैले त ग्यारी कुरा है, मेरो काम के हो, म चाहिँ परमेश्वरमा इमान्दार हुनुपर्छ, म जेन्युन हुनुपर्छ भनेर म आफ्नो प्रेयर टाइममा प्रेयर गरिरहेको हुन्छु। चर्च हुने टाइममा म चर्चमा भइरहेको हुन्छु। चर्चमा पनि म यतिकै त हावा त हुटुरो भएर बस्ने चलन छैन। चर्चमा पनि यहाँ प्रेयर भइरहेको हुन्छ, अन्य भाषा हुन्छ, कहिले कहिले प्रार्थना हुन्छ, कहिले घोषणा भइरहेको हुन्छ। अझ एकजना विश्वासी आउनुभयो, म पुरै घोषणा गर्दै थिएँ, घोषणा गर्दै अन्य भाषा बोल्दै यताउता यता गर्दै गरिरहेको थिएँ। ठ्याक्क उहाँ आउनुभयो, अनि मलाई प्रार्थनाहरूको देख्नुभयो, मलाई डिस्टर्ब पनि गर्नु भएन। यसो केही यताउता कुरा सङ्गमलाई भनेर फाट्टा निस्किनु भयो। अनि पछि हेरेको त लगभग 4, 4:30 बजी थियो। ल केटा हो, अब जाऊँ घरतिर भनेको त तपाईँलाई खाजा आयो भने, ए खाजा पो ल्याइदिनु भएको रहेछ। अनि खाएँ, जस प्रभुलाई महिमा होस् त्यो कुरालाई। मैले भन्न खोजेको कुरा, मेरो काम के हो त्यो चाहिँ म गरिरहेको हुन्छु। राति उठेर प्रार्थनामा हुन्छु म। अनि प्रार्थनामा सकिसके पछाडि लगभग मेरो प्रार्थना मैले कम्प्लिट गरेर त 2-3 घन्टा, 3-4 घन्टा, 4-5 घन्टा होइन, मजाले आफ्नो प्रेयर गरेर सकेर अनि फेरि बल्ल म चर्चतिर एन्ट्री गरेर आउँछु, चर्चमा गएर आउँछु। त किन भन्दा विश्वासीको जीवनमा परमेश्वरको काम जतिजना यहाँ आउनुभएको छ, कसैको जीवन पनि सेम नहोस्, आइसके पछाडि नयाँ काम होस्, चङ्गाई होस्, छुटकारा होस्, बन्धन तोडियोस्, आउने विश्वासी निराश हुनुहुन्न भनेर मैले त्यो काम गरेर आउँछु। तर दुष्ट आत्माले के गर्छ भन्दा तपाईँलाई अट्याक गरिदिन्छ, तपाईँलाई चाहिँ कमजोर बनाएर चर्चमा आउन मन नलाग्ने बनाइदिन्छ। तर रियालिटी भन्नुपर्दा तपाईँले दुष्ट आत्मालाई कमजोर बनाउने हो, थाहा तपाईँलाई? दुष्ट आत्माले तपाईँलाई कमजोर बनाउने होइन। बाइबलले भन्छ लुका 10:19 मा, मैले तिमीलाई सर्प र बिच्छूलाई पैताला मुनि कुल्चिने अधिकार दिएको छु, शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, शत्रुको कुनै पनि शक्ति तिमीमाथि हानि हुने छैन। दुष्ट आत्माले अट्याक गर्यो भने यो दुष्ट आत्माले मलाई अट्याक गर्यो, यसले यसैको काम हो, तँलाई दुष्ट तेरै काम हो। दुष्ट आत्माले हानि गर्यो। सुन्नुहोस्, अब दुष्ट आत्माले हानि गर्नेको कारण के छ भन्दा रियल भन्नुपर्दा तपाईँले दुष्ट आत्मालाई महिमा दिएको भएर। त्यति नाम त दिनमा येशूको पनि आउँदैन जति दुष्ट आत्माको आउँछ तपाईँको। जे पनि दुष्ट आत्मा, जे पनि दुष्ट आत्मा, पेट दुख्यो दुष्ट आत्मा, ढाड दुख्यो दुष्ट आत्मा, टाउको दुख्यो दुष्ट आत्मा, ज्वरो आयो दुष्ट आत्मा, यहाँसम्म कि मान्छेको जुत्ता च्यातिए पनि दुष्ट आत्माले च्यातिएको हो। ए नयाँ किन्नुहोस् भनेर, खर्च गरिदिने भनेर हो त। जे पनि दुष्ट आत्मा। अनि दुष्ट आत्मा, दुष्ट आत्मा, दुष्ट आत्मा पटक पटक भनेको भनेको गरेपछि त त्यसको महिमा भयो। त्यसले के सोच्छ, म त बलियो रहेछु, हानि भइरहेछ नि तँलाई। तपाईँलाई थाहा, अयुबको जीवनमा सतावट कसले ल्यायो? समस्या कसले ल्यायो? कसले ल्यायो रे? शैतानले। अयुबले कहिले भन्यो यो त शैतानले हो? कहिले भने? कहिले पनि शैतानको नाम लिँदैन। त्यहाँ परमेश्वरले दिएको सुख चाहिँ लिने, दुःख चाहिँ नलिने, परमेश्वरलाई महिमा होस् भनेर उल्टो परमेश्वरलाई उचाल्ने काम गरे। तर दुष्ट आत्मा तैँले हो भनेनन्। अयुबलाई थाहा थियो दुष्ट आत्माको नाम लिने दुष्ट आत्मा बलियो हुन्छ। समस्या आएको तैँले त केही गर्न सक्दैन, त दुष्ट आत्मा बाइबलले भन्छ तेरो शक्ति हामीमाथि हानि हुने छैन। यो समस्या त म त चट्टानमा जानलाई भएको हो नि, मेरो जीवनमा ठुलो काम हुँदैछ, त्यही भएर आएको, त्यो भन्नुपर्छ। अब त्यहाँनिर हो तपाईँ हेर्नु भने अकस्मात तालमा चाहिँ त्यहाँनिर प्रवेश सुतिराख्नु भएको थियो, के भयो भन्नुहुन्छ भने अचानक त्यहाँ बतास चल्यो, डुङ्गा डुबाउनु लाग्यो। चेलाहरू कराएर, ए यो भूतात्माले हो, प्रभु भूतात्माले हामीलाई यहाँ डुङ्गा डुबाउनु लाग्यो। थिएन भूतात्मा भने त्यहाँ के भने प्रभु हामीलाई बचाउनुहोस्। यसैले उनीहरूलाई बचाउनु भयो। काम त भूतको थियो होला नि त, भूत तँलाई, किनभने तेरो शक्ति हामीमाथि हानि हुँदैन बाइबलले भन्छ, बुझिस्? तैँले त मेरो एउटा कपालको रौँ पनि हेर्न सक्दैनस्, किनभने मेरो कपालको यो एक एक रौँ यो केस पनि परमेश्वरले गन्नु भएको छ बाइबलले भन्छ, मत्ती 10 अध्यायले भन्छ। भनेपछि त परमेश्वरले त हामीमाथि त ठुलो निगाह गर्नुपर्छ त। अनि हामी फेरि दुष्ट आत्मा दुष्ट आत्मा उठ्ने बित्तिकै दुष्ट आत्माले हो। राति सपना नराम्रो रहेछ, पास्टर भाउ जय मसीह, जय मसीह, दुष्ट आत्मा, दुष्ट आत्माले गरेको यो दुष्ट आत्माले गरेको भनेर चाहिँ दुष्ट आत्मा दुष्ट आत्मा। हामी आफैले चाहिँ दुष्ट आत्मालाई मौका दिइरहेछौँ मेरो प्रिय। तपाईँले दुष्ट आत्मालाई मौका दिनुभयो भने दुष्ट आत्माले काम हुन्छ। राति उठ्यो, पास्टर भाउ जय मसीह भन्नु, के भयो जय मसीह? तपाईँ त हिजो त खुसी भएर जानुभएको थियो त चर्चबाट, के भयो? आज राति के सपनामा दुष्ट आत्मा आएर मलाई क्या अरे नि मलाई आएर पैसा दियो, मैले लिएँ, मरेको मान्छे सपनामा आएर। मरेको मान्छेले आएर सपना पैसा दिएछ। अनि त्यो कुरा चिन्ता लिएर भने मरेको मान्छे मेरो सपना आएर मलाई भात खुवाइदियो। अनि कोही चाहिने कुरो पनि बोलेका छन्, नचाहिने कुरो पनि बोलेका छन्। आज सपना मैले महसुस गरेको पास्टर दुष्ट आत्माले यत्रो मेरो घरमा समस्या आएको, यो भएको त्यो भएको सबै दुष्ट आत्माले रहेछ। सपनामा आएर मैले हो तँलाई गरेको, मैले हो भनेर भन्दै थियो। तपाईँले चाहिँ दुष्ट आत्मालाई बलियो बनाउनु हो। तपाईँले दुष्ट आत्मालाई स्ट्रङ बनाउनु। मेरो परिवारलाई प्रभुमा आउन दिने यही दुष्ट आत्माले हो। मैले हो क्या त, आउन पनि दिन्न, आउँछ रोकेर बस्छ। दुष्ट आत्माको कुरा पत्याउनु त तपाईँ दुष्ट आत्माले गरेको, फलाना नि दुष्ट आत्मा, ढिस्काने नि दुष्ट आत्मा, त्यति नाम त दिनमा येशूको पनि आउँदैन। 45 मिनट आराधना गर्नुभयो भने, 45 मिनट आराधना तपाईँले दिनमा गर्नुभयो भने 45 चोटिभन्दा बढी त दुष्ट आत्माको नाम निस्किन्छ होला। आराधनामा पनि दुष्ट आत्मा। म रोकिँदिनँ गान्छ गर्न तपाईँलाई आराधना, आराधना, ए दुष्ट आत्मा तैँले मेरो जीवनमा जुन काम गरेथिस् नि, फेरि त्यहाँ पनि अब आराधना गर्न त कमसेकम दुष्ट आत्माको नाम नलिनुहोस्। कतिपटक परमेश्वरले अगुवाई गरेर आगो सागो हालेर त्यहाँ त्यता डराउने काम, खुट्टामुनि कुल्चिने काम त्यहाँ ठाउँ हुन्छ, तर आराधना कति राम्रो चलिरहेछ कि त्यो छुन्छ मन पनि। म यस्तो गइरहेको, आहा हो येशू तपाईँले मलाई चुन्नुभयो, तपाईँले मेरो जीवन बदल्नुभयो, तर यो दुष्ट आत्माले फेरि समस्या हालेको छ प्रभु। त्यही भएर हो दुष्ट आत्माले काम गर्ने। तपाईँले आराधना गर्दा नि वचनले भन्छ आराधना परमेश्वरको गऱ्यो भने आराधनाले हाम्रो बन्धनलाई पनि तोड्ने काम गर्छ। त्यही आराधनाले के हुन्छ भन्दा तपाईँको रोग हट्छ, त्यही आराधनाले तपाईँको अन्न पानीमा आशिष आउँछ। त्यही आराधनामा अनि मजाले आराधना गर्ने ठाउँमा दुष्ट आत्माले कोट्याउँछ, एक्सक्युज मी, यसो तल हेर्नु त के भयो, त्यो आराधनामा तपाईँको मात्रै होइन मेरो पनि नाम लिइरहेछन् तपाईँको कारणले। बाइबलले तपाईँलाई एउटा कुरो क्लियर गरिदिएको छ कि दुष्ट आत्माको शक्ति तपाईँमाथि हानि हुने छैन। छैन भने चाहिँ फेरि के को भूत हो, फेरि के को भूत हो, त्यता भुसुत खुट्टा मुनि बस। अस्ति पनि यहाँ तपाईँले देख्नुभयो एकजनामाथि दुष्ट आत्मा आएर जान्न जान्न जा जान्न, 1 देखि 2 मिनट जान्न भन्यो। मैले भने लेखिएको छ सर्प र बिच्छुलाई खुट्टा मुनि कुल्चिने अधिकार दिनुभएको छ, तेरो शक्ति यो छोरीमाथि हानि हुने छैन। आहा होइन होइन, तेरो टुप्पी होइन, लेखेको छ विश्वास गर्नेले भूत धपाउँछन्। आहा होइन, नाटक नार, येशूको नाममा स्वर्गदूतले बाँधुन् बाँधुन् बाँधुन्, ठ्याक्क आफै कमजोर भयो, जा भनेको छोडिदियो। आमेन। किनभने बाइबलले जे भन्छ त्यो कुरो सत्य हो। अब सुन्नु है, बाइबलले भन्छ परमप्रभु हाम्रो ढाल र पर्खाल हुनुहुन्छ। अब बाटोमा हिँड्दै गर्दा अब तपाईँले सपना नराम्रो देख्नुभयो, मानिलिनुहोस् सपना नराम्रो देख्नुभयो, एक्सिडेन्ट भएको देख्नुभयो, डराउनुहुन्छ, ओहो सपना मैले नराम्रो देखेको थिएँ, मैले पैतालो मुनि त कुल्चिएँ त्यसलाई, तर स्कुटर सम्हालेर हिँड्नुपर्छ है, झुक्किएर पनि फेरि एक्सिडेन्ट भयो भने टेन्सन हुन्छ। त्यही कुरा मात्रै माइन्डमा सोच्दै विचार गर्दै चारै हेर्दै हेर्दै चारैतिर हो, चारैतिर त हेर्नुपर्छ, फेरि नहेर्नु भन्न खोजेँ होइन, तर एकदम डरै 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 चलाइरहेको हुन्छ। फ्याट्टै एउटाले हान्दैन नि देखेको थिएँ भइहाल्यो सपना ठोक्यो। किन माइन्डमा त्यही कुरा, परमेश्वरले भन्नुभएको कुरा चाहिँ नपताउने, वचनले भनेको कुरा नपताउने। फेरि परमप्रभु हाम्रो ढाल पर्खाल हुनुहुन्छ, ए दुष्ट आत्मा त मेरो खुट्टा मुनिको धुलो बुझिस्, तेरो सबै शक्ति मेरो खुट्टा मुनि छ। किनभने बाइबलले भन्छ मेरो विरुद्धमा बनाएका हतियारहरू सबै व्यर्थ छन्। बाइबलले वचनले यस्तो मजाले परमेश्वरले तपाईँलाई दिइरहनु भएको छ, त तपाईँ कुरा के बताउनुहुन्छ? सपना नराम्रो देख्यो। सुन्नुहोस्, योसेफले पनि सपना नराम्रो देख्यो। एक योसेफले सरी राजा फारोले एकदमै नराम्रो देख्यो। ए मोटा मोटा गाई ल्याएर पाताला पाताला गाई ल्याएर खाइदिए, खाँदा पनि त्यो पाताला गाई जस्ताको तस्तै झन् फेरि। त्यस्तो नराम्रो त 7 वर्ष एकदमै राम्रो हुन्छ, 7 वर्ष अनिकाल लाग्छ भनेर चाहिँ त्यहाँनिर चाहिँ सपना देखेका हुन्। तर त्यही सपनालाई परमेश्वरले आशिषमा परिवर्तन गरिदिनु भयो क्या। त्यो किनभने योसेफलाई क्लियरली थाहा थियो परमेश्वर मसँग हुनुहुन्छ। त्यो जेलमा हुँदा पनि परमेश्वरलाई महिमा दिए क्या। बलात्कार गरेकै होइनन्, तर पनि बलात्कार गरे यसले भनेर चाहिँ लर जेलमा हालिदियो। दाजुभाइले के गर्यो भन्दा उल्टो योसेफलाई कुटेर पिटेर खाल्टोमा हालिदिए, फेरि निकालेर बेचिदिए, लौ मर त भनेर। तर पनि योसेफले रिस डाह राखेनन्। पछि योसेफले रिस गरेर उनीहरूलाई के नचाहिने नचाहिने काण्ड गरेर सजा दिएर उ गरेर गरेनन्। किन भन्दा योसेफलाई क्लियरली थाहा थियो, म परमेश्वरको पछि हिँड्ने, म इमान्दार भएर हिँड्नुपर्छ, अनि बल्ल दुष्ट आत्माले मलाई छुन पनि सक्दैन। बाइबलले भन्छ आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर, तिम्रो सामुन्नेबाट अलग्ग हिँडेर जानेछ भन्छ। के भन्छ? तिम्रो सामुबाट भागेर जान्छ। ए दुष्ट आत्मा निस्किने, भाग्न पर्छ त्यसलाई अलग्ग होइन। अहिले त कछुवा चाल गर्दैन, हराएको चाल भुर्र भाग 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 पहिल्यै तर्सिन्छ। किन भन्दा परमेश्वरले तपाईँलाई टोटल्ली अधिकार दिनुभएको छ। तपाईँले शैतान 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 त बलियो हुन्छ। हो ठिक छ, शैतान तपाईँको जीवनमा काम गर्यो, ओके नो प्रब्लम, गर्न दिनुहोस्। तैँले त सक्दैनस् के, तैँले होइन बुझिस्, तैँले भएको भए त भइहाल्थ्यो नि, यो मेरो उन्नतिको लागि हो परमेश्वर। बाइबलले भन्छ तेरो शक्तिमा माथि हानि हुने छैन। होइन होइन मैले हो भन्छ, तर पनि अह। अब हेर्नु न, येशू ख्रीष्टलाई क्रुसमा झुन्डाउँदै गर्दा शैतानले के सोच्छ भन्दा क्रुसमा झुन्डाओ यसलाई, क्रुसमा झुन्डाओ, सबैजना बोलेको थियो, शैतानले गरेको थियो प्लान बनाइदियो। अब त येशू क्रुसमा गयो नि, क्रुसमा झुन्डिँदै गर्दा बल्ल खाइस, मलाई थाहा पाउने त मलाई थाहा पाउने। ठक्क एकछिन क्रुसमा मर्नुभयो, रमायो एकछिन त, ओ आओ आज पार्टी खानुपर्छ हामीले, नरकमा पार्टी, नरकमा पार्टी। त्यहाँबाट एउटा भूतले भन्यो होला, है एउटा कुरो याद छ के? परमेश्वरको लेखिएको वचन सधैँ सत्य छ, त्यो जीवित हुन्छ। दुष्ट आत्मा तर्सियो होला, के भनेको यसले? तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्ने दिन त फेरि छ नि केटा, झुक्केर पनि बौरी उठ्नुभयो भने सकिन्छ। दुष्ट आत्मा तर्सियो होला, ढुकढुक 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 भयो होला। तपाईँले बाइबल पढ्नुभयो भने मृत्यु र पातालको चाबी प्रभु येशूले गएर खोज्नुभयो अरे क्या। मृत्यु र पातालको चाबी टक्क अनि प्रभु पुग्नुलाई, ए प्रभु के भयो? होइन, होइन, खै मृत्युको पातालको चाबी खै? ल दिइहाल्यो होला। मलाई क्रुसमा झुन्डाएर खुब चाहिँ रमाइस होला है। होइन, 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 प्रभु, होइन। किन होइन? होइन, होइन, तेरो योजना होइन, त्यो परमेश्वरको योजना हो। किनभने परमेश्वरले सारा मानव जातिलाई मेरो रगतद्वारा छुटकारा दिनलाई मलाई पठाउनु भएको, बुझिस्? तर्सियो त, मैले के गरेँ होइन प्रभु, मलाई माफ गरिदिनु, म के गर्नु? दिमाग ठेगानामा आयो। अहिले त के आएर बाबु, तेस्रो दिनमा म बौरी उठ्छु नि, त सड्किन्छ। त्यसो नभन्नु न, त्यसो नभन्नु न, मेरो भाषामा बुझाएको तपाईँलाई। टक्क जब तेस्रो दिनमा प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भयो नि, त्यसको सबै शक्तिहरू त्यहीँ कमजोर भयो क्या। आमेन, कमजोर बनाइदिनु भयो येशूले। अब सुन्नुहोस् है, एउटा उदाहरण दिन्छु म। जस्तै सङ्गमलाई मैले अब उचाल्न, सङ्गम ल यो यसो यो 50 किलोको बोरा छ सिमेन्ट, यो बोकेर तिमीले लगभग उता वहाँ 2 किलोमिटर टाढा पुऱ्याउ है, त्यहाँ पुऱ्याउनु छ। बोकेर? अँ बोकेर। ल कति बोरा खर बाबा? यहाँ 100 बोरा हो र? अब बोका, अब बोक्नलाई अब एउटा कुरो दिनभरि बोकेर पनि तिमीले सक्यो। अनि आएर चाहिँ मैले बोक्यौ त बोरा? अँ बोकेर है अब कुराहरू त किन सबैले बोक्यो भने मैले बोक्यो है, कुनै मान्छे ल्याएर बोकायो होला, तिमीले त सक्दै सक्दैनौ। ए बाबा कस्तो कुरा गर्छ, ए तिमीले बोक्ने 50 किलोको सिमेन्ट नहसाउ न, सकेनौ तिमीले बोक्न। होइन कि बोकेको होइन, तिमीले बोकेकै होइन, तिमी कमजोर, तिमी कहाँ यस्तो पाताला जब तिमी छोडिसक्छौ, तिम्रो हड्डी भाँचिन्छ तिमीले बोक्यो भने त। है के गर्नु, जुर्को जुर्को काना हाल्दा ढाड ढाड सड्केला फेरि यस्ता पाताला मान्छेले नि काहीँ नभएर 50 किलो पनि पत्याउन्न म त भने भने सङ्गमलाई के हुन्छ भन्दा, आची यो बाबाले मलाई त कमजोर पो सोच्नु भयो यार, मेरो हड्डी त बलिया छ नि, मलाई के कमजोर सोच्नु भएको, म सक्छु बोक्न, मलाई कमजोर भन्ने यार भनेर चाहिँ उनले के, उनको माइन्डमा के हुन्छ भन्दा बाबाले मलाई कमजोर सोच्नु, अब त म बोक्दै बोक्दिनँ। हो त नि, मलाई कमजोर सोच्ने, मैले त्यस्तो सय बोकेर सबै काम गरिदिएर मलाई कमजोर सोच्ने, बोक्दिनँ जीवनमा, अब केही पनि गर्दिनँ, चामलको बोरा पनि बोक्दिनँ, रिस उठिरहेको हुन्छ। अनि गर्दा नि गर्ने, किन भन्दा मैले उसलाई के भनिदिएँ, कमजोर तिमी, तिम्रो हड्डी भाँचिन सक्थ्यो, ढाड सड्कियो के सड्कियो, के पत्ता गर्न नगर, नपत्ता गर्न नगर भाइ भनेर मैले सङ्गमलाई चाहिँ मजाक बनाइदिएँ क्या। त्यस्तै जस्तो दुष्ट आत्माले तपाईँको जीवनमा जब काम गर्छ नि, है तैँले होइन, बाइबलले भन्छ तेरो शक्तिमा माथि हानि हुने छैन, किनभने कलासी 2:14-15 भन्छ प्रभु येशू ख्रीष्टले तेरो सबै शक्तिलाई क्रुसमा किला ठोकेर रद्द गरिदिनु भएको छ, तेरो कानुनी दाबीलाई रद्द गरिदिनु भएको छ, तैँले होइन, यो मेरो उन्नतिको लागि भनिदिनु भने नि, हँ? ए, के भने यसले? अब दुष्ट आत्मा चाहिँ कमजोर हुन्छ। बुझ्दै हुनुहुन्छ? यदि तपाईँले त्यसरी त्यसले जति काम गरे पनि तैँले होइन, तेरो शक्तिमा माथि हानि हुनै सक्दैन, परमप्रभु मेरो ढाल पर्खाल, तैँले थोरै केही गर्न सक्छस् भनेर यदि तपाईँले त्यसलाई कमजोर बनाउने काम गर्नुभयो भने तपाईँको जीवनबाट दुष्ट आत्मा निस्केर भाग्छ येशू मसीहको सामर्थ्य नाममा। आमेन। फर्केर पनि नआउने गरेर परमेश्वरले खोल्नुहुन्छ द्वारहरू येशूको नाममा। तपाईँको ढोकाहरू बन्धनहरू खोलिएर तोडिन थाल्छ येशूको नाममा। आमेन। हालेलुया, हालेलुया। त्यो कारणले दुष्ट आत्मालाई कमजोर बनाउनुहोस् क्या, त्यसलाई बोलेरै कमजोर बनाइदिनुहोस्। त के अब हेर्नु न, त्यो दिन यहाँ दुष्ट आत्मा आयो, के नै बलियो कि फायर, के को फायर? त मलाई केही पनि भएन, फायर डढिजा, अह मलाई पोले होइन। सुन्नुभएको थियो नि तपाईँहरूले, सुन्नुभएको थिएन? मैले त्यसलाई के भने त, यूहन्ना 8:44 भन्छ त शैतान झुटो होस्। तपाईँ सबैको अगाडि भनेको थिएँ नि त। अनि होइन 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 अरे, सुन यहाँ, त झुटो होस्, आत्मामा देख्दैछु तँलाई स्वर्गदूतले बाँध्दैछन् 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 भनेको, त्यसपछि आफै कमजोर भएर थन्कियो। थन्केको थन्केन भन्नुहोस् न, थन्क्यो। 2 देखि 3 मिनटको दिन, 3 मिनटको बेला के भयो, निस्केर गयो, छोडिदियो उहाँलाई। आमेन। किन भन्दा वचन पुरा भएको हो क्या। तपाईँले के सोच्नुहुन्छ भन्दा दुष्ट आत्माले अघि होइन होइन गरेर म तर अब के भयो दुष्ट आत्मा, प्रभु मैले फायर भनेको छु, यसलाई पोलेको छैन, प्रभु यो गएन क्यार्ने हो भनेर मैले यदि चिन्ता फिक्री गर्न थालेको के हुन्थ्यो भन्दा शैतानले जित्थ्यो क्या। किनभने शैतानले के सोच्थ्यो, यसले मलाई बलियो सोच्यो, म बलियो हुँ, अरू उफ्रिन्थ्यो यहाँ, हो क्या भन्नुहोस् न। तर बाइबलले के भन्छ भन्दा लुसिफर राजाका राजा हो त्यो दुष्ट आत्माको, त्यही त हाम्रो खुट्टा मुनि छ भन्नुहुन्छ परमेश्वरले। त्यसका दूतहरू त भ्याराङ बुरुङ हुन्। दूतहरू के हुन्? भ्याराङ बुरुङ। त्यसका दूतहरू फुच्चे, केही पनि त केही हुनै हुँदैन। अनि मैले के भने वचन अगाडि लिएर आएँ, सुन त झुट बोल्दैछस्, यूहन्ना 8:44 भन्छ त झुटो होस् भनेर। अनि जब फेरि त्यसलाई बाँध्न गयो, किनभने त्यो टिक्न सक्दैन। बाइबलले भन्छ हानि हुँदैन भन्छ हुँदैन, बस। एकजना विश्वासी साथी मेरो घरमा आउने भन्नुभयो, मलाई भेट्नु भएको थिएन फर्स्ट टाइम, चिप्ले ढुङ्गातिर हुनुहुन्थ्यो। अनि फोन गरेर ल पास्टर दिलीपकोमा जाने भनेपछि उहाँ काम्न सुरु गर्नुभयो, मन डराए जस्तो कस्तो कस्तो भयो अरे। अनि ठिकै छ अब भनेर अनि आउँछु भन्दै जति नजिक आउनुहुन्छ उति मन आत्तिए जस्तो कस्तो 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 हुन्छ अरे, नजाम नजाम हुन्छ नि त त्यो टाइपको। ठ्याक्क गेटबाट छिरेपछि त कस्तो कस्तो भयो अरे। अनि घरभित्र आएपछि जय मसीह जय मसीह पास्टर जय मसीह भन्नु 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 बस्यौँ। उहाँ खाटा बस्नुभएको थियो, म सोफामा बसेको थिएँ। कुरा गर्दै थियौँ, एउटा दुइटा कुरा चल्दै थियो। अनि पानी ल्याइयो, पानी ल्याएर उहाँको हातमा दियौँ। उहाँले एक घुट पानी खान के पाउनु थियो, त्यसपछि त लग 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 काम्न सुरु गर्नुभयो। कामेर दुष्ट आत्मा बोल्न थाल्यो। आमा, 18वटा दुष्ट आत्मा एक एक दुष्ट आत्मालाई हामीले निकाल्यौँ। त्यसपछि उहाँलाई चाहिँ परमेश्वरले टोटल्ली छुटकारा दिनुभयो, अहिले टोटल्ली आजाद हुनुहुन्छ। आमेन। मैले भन्न खोजेको कुरा त्यत्रो 18 दुष्ट आत्मा जान नजान त्यो खाट मजाले खाटै भाँचाउन चाहिँ उफ्रिन्छ के अरे। ओइ मेरो खाट भाँचियो भने तँलाई तिर लाउँछु मैले पैसा, बुझिस्? नउफ्री मलाई नकराइकन थन्क्यो। के कहाँ को त यो कतिजना छ? 18जना छ, एक एक निस्किन्छ भनेर सबैलाई निकालेर हामीले चाहिँ भन्यो। किनभने यीशुको नाउँमा त्यो सामर्थ्य छ। प्रभुले भन्नुभयो विश्वास गर्नेले मेरो नाउँमा भूतहरू धपाउँछन्। पास्टरले होइन क्या, पास्टर त त्यसै सामर्थ्यमा विश्वास गर्नेले त्यो विश्वासीले पनि धपाउँछ।
तर जीवन पवित्र हुनु पऱ्यो है। एकजनाले के रहेछ, दुष्ट आत्मा आउँदा फायर फायर फायर, है मलाई फायर भन्छस्, ए फायर फायर, सुन हिजो राति त कोसा सुतेर आएको मलाई थाहा छैन भनेको त मान्छे चुप भन्छ। अनि पास्टरमा आउनु, ए दुष्ट आत्मा भाग, निस्केर गयो। टेर्दैन दुष्ट आत्माले फेरि पाप गर्नेलाई त सबै थाहा हुन्छ त्यसलाई, के पो थाहा हुन त्यसलाई। अनि पछि त्यो त आफै लाजमा पऱ्यो। मैले भन्न खोजेको कुरा पाप गरेर अगाडि आएर फायर फायर भने दुष्ट आत्मा पोल खोल्छ फेरि। होसियार हुनुहोस्, जीवन पवित्र हुनु पऱ्यो। किनभने परमेश्वरले चाहिँ हामीलाई त्यही भएर त बाइबलले भन्छ नि, याकूब 4:7 के भन्छ, आफैलाई परमेश्वरको अधीनमा राख र दियाबलसको विरोध गर, त्यो तिम्रो सामुबाट भागेर जानेछ। यदि तपाईँ आफैलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरोध गर्नुभयो भने त्यो दियाबलस भाग्ने होइन, तपाईँको सामुबाट उडेर जान्छ। येशूको नाममा आमेन। रियल कुरा, उडेर जान्छ, फर्केर पनि आउँदैन। किन भन्दा तपाईँको जीवन पवित्र छ। दुष्ट आत्मा नि येशूसँग डराउँदैन नि। तपाईँले हेर्नु भने इङ्ग्लिसमा इन जिजस नेम आउट भनिरहेको हुन्छ। अब हिब्रूतिर येशुवा, इन the name of Yeshua भन्छ। अब हिन्दूमा यीशु भन्छ, नेपालीमा येशू। नेपालीमा भने नि, हिन्दीमा भने नि, इङ्ग्लिसमा भने नि गएकै छ दुष्ट आत्मा। किन भन्दा दुष्ट आत्मा येशू ख्रीष्टको क्यारेक्टर कस्तो थियो उसलाई क्लियर थाहा छ। एकदमै पवित्र, उहाँको रगतमा सामर्थ्य, उहाँको बोलीमा सामर्थ्य, उहाँको कपडामा सामर्थ्य, उहाँ हिँडेको बाटोमा सामर्थ्य। हेर्नुहोस्, आमेन। अनि बाइबलले भन्छ, जुन दिन तिमीले येशू ख्रीष्टलाई विश्वास गर्यौ, ग्रहण गर्यौ, त्यही दिन तिमीले पनि परमेश्वरको सन्तान हुने अधिकार पायौ। परमेश्वरको सन्तान हुने अधिकार भनेको परमेश्वरको छोरा, यानि कि अब येशू ख्रीष्टले जस्तो गर्नुभयो त्यस्तै परमेश्वरले हामीलाई पनि बनाउनु भयो। त्यही कारणले मैले भने नि त्यो दिन मैले छोकेँ होइन दुष्ट आत्मालाई। हाम्रो घरको पानीमा पनि सामर्थ्य छ, म जहाँ जान्छु त्यो ठाउँमा पनि सामर्थ्य छ। अघि यहाँ गयो हप्ता पनि दुष्ट आत्मा पऱ्यो, एउटा नानीलाई डर लाग्छ, भाइ पास्टरको अगाडि जान्नु म त भाग ताप बाहिर। अनि तल गएर सिटीमा बस्दा नि मेरो आवाज सुनेर झन् डर लागेर त्यो रुना गरेर बसिन्छ डरले। कारण के थियो भन्दा दुष्ट आत्माले केही त्यहाँ गर्ने प्लान गर्दै थियो होला। भाइ सामर्थ्य, म यहाँ छोकेको छैन, म यहाँ पुलपिटमा छु, अगाडि कहाँ पछाडि कहाँ गएको, प्रभुको काम हो यो। अनि विश्वासमा यस्तो जरा गाड्नुहोस् कि बाप्रे, ए म त आगो आगो येशू ख्रीष्ट जहाँ अभिषेक बगेर आमामा यस्तो हुन्थ्यो, मेरोमा पनि त्यही हुन्छ। किनभने म पनि अब उपरान्त दास होइन तर पुत्र हो, त्यो भनेर अगाडि बढ्नुहोस्। किनभने कलसी 2:14-15 अनुसार त शैतानको सबै शक्तिलाई क्रुसमा किला ठोकेर येशूले रद्द गरिदिनु भएको छ। के हो त, हार्यो, त्यहीँ तमासा भइसक्यो, त जिरो, अब केही पनि होइन, प्यारालाइज भएर बसिया, त्यसको दिमागले पनि काम गर्दैन। तर तपाईँ आफैले ओ शैतानले त हो त नि, हामी प्रभुमा अगाडि बढ्दै बढ्दै शैतानले त सताउँछ, यसको कामै सताउने हो, सताउँछ, झन् महिमा दिनुभयो क्या। एकजना विश्वासी घरमा आउन मैले सम्झाउँदै थिएँ, यो शैतानको काम हो, यो शैतानले गरेको। त्यसरी भन्नुभयो भने शैतानलाई महिमा दिएको हुन्छ, बुझ्नुभयो? नभन्नुहोस् त्यसरी भने हो र, शैतानलाई कमजोर त केही गर्नु, त मेरो खुट्टाको धुलो भन्नुपर्छ ए भन्दै हुनु। मैले भन्न खोजेको कुरा प्रभु येशूले पनि त्यही गर्नुभयो। दुष्ट आत्मा त कमजोर होस् त केही होइनस् भनेर प्रभु येशूले चाहिँ त्यसलाई कमजोर बनाउनु भयो क्या। तपाईँले पनि दुष्ट आत्मालाई कमजोर बनाउनुहोस्, किनभने ग्रहण गर्नेले परमेश्वरको सन्तान हुने अधिकार पायो। त्यो भनेको के भन्दा येशू जस्तै अब हामी पनि अधिकार पाएका छौँ। येशूले टोटल्ली हामीलाई अधिकार दिनु, ला जा हात राखेर रोगीमाथि निको हुन्छ, विश्वास गरेर मेरो नाममा भूत धपाउले। अब मैले हात राखेर रोगी कहाँ निको हुने होला, तर येशूले भनिदिएपछि अब त्यो पुरा हुन्छ। आमेन। अनि गर्ने, पुरा गर्ने। डराएर दुष्ट आत्मालाई देखेर तर्सिन्छन् कोही त, अस्ति सङ्गम राति सुतिरहेका छन्, यसो कता आँखा खोल्न पुगेको छन्, खोलेको त अगाडि दुष्ट आत्मा ठिङ्ग उभिएको अरे, ब्ल्याङ्केट ओढेछन्, पसिनै पसिना भएर जाडो भने। अनि फेरि उनको मनमा आवाज आएर, ओइ त सेवा गर्ने व्यक्ति होस्, डराउँछ सिधा बुझ्छ क्या त यसले तँलाई, हाँ अन्य भाषा बोल, अन्य भाषा बोल्छ रे खादा माखो सोखो हराछ डर सर्छ। दुष्ट आत्माले त के आएर मलाई त केही पनि गर्नु यो जाऊ मेरो खुट्टाको धुलो रहेछ, धेरै बलियो भयो क्या। आमेन। मैले भन्न खोजेको दुष्ट आत्मा त्यहाँ यिनले देखे गर्यो के? मैले सोधेँ तिमीलाई के गर्यो त्यसले? केही पनि गरेन बाबा, झुन्डायो माथि, अह, खुट्टो तान्यो, अह, गाना पड्कायो, अह, अनि किन डराएको त? अँ त नि त्यहाँ मैले अन्य भाषा गरेको डरै उड्यो बाबु त्यहाँ। मैले भन्न खोजेको दुष्ट आत्मा केही पनि होइन, दुष्ट आत्मा कमजोर हो। अहिले भन्दै गर्दा चिडिया, म कमजोर किन भन्छस्? कमजोरै हो त्यो। हामी दुष्ट आत्मा जब हामीले त्यसलाई बलियो बनाउनु हुन्न क्या, त्यही भएर जे भने नि दुष्ट आत्मा, दुष्ट आत्मा, राइट। अघि भने नि जुत्ता च्यात्यो नि दुष्ट आत्मा, त्यस्तो काम चाहिँ भन्नु त्यसले गरे पनि तैँले गर्न सक्दैनस्, तेरो शक्तिमा माथि हानि हुँदैन बाइबलले भन्छ। ब्याट तेरो कुरो थोरै पट्टाउँछु। कहाँ फोन गरेर जय मसीह पास्टर बाबु, जय मसीह, बिहान बिहान ढोका खोलेको, मेरो ढोकाको अगाडि त निबु र खुर्सानी राखेर गइदिएको उसले। दुष्ट आत्मा के काम होला है? दुष्ट आत्माले निबु र खुर्सानी समाउन सक्ने गरी ल्याएर राख्न गर्ने नै भए त त्यो दिन सङ्गमलाई उल्टो झुन्डाइन्थ्यो होला नि त। झुन्डाएर हा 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 देखेस् मेरो बाबा हो कि होइन भन्नु न। त्यो फिल्ममा देख्छ नि, पहिला पहिला फिल्म हेरेर दुष्ट आत्माले च्याप समातेर हु त झुन्डाइदिएको अगाडि माथि घाँटी समातेर त्यस्तो गरे नि त्यो हुन्छ। त्यो बेकारको त्यो हरर फिल्महरू हेरेर मैले उहाँलाई भन्दै त्यही छ, सुन्नुहोस्, रातिको 12-1 बजी मलाई चिहान घाँटी मैले जानु, म त्यही सुत्दिन्छु त्यहीँ। अझ भूत निस्केर ल तेरो कपालले, तेरो नङले, तेरो योले, तेरो तोले म यो गर्छु भने ल ओके गर, ढुक्क दिने हो, टेन्सन छैन। बाइबल भन्छ हानि हुँदैन, हाँदै भन्यो भने। एकजना हाम्रो साधु सुन्दर सिंह हुनुहुन्थ्यो, उहाँ चाहिँ ट्रेनमा जाँदै गर्दा एउटा तन्त्र मन्त्र गर्ने मान्छे चाहिँ उहाँलाई च्यालेन्ज गरेछ, सुन के पढेको छ नि बाइबल, क्या छ तेरो येशूले गर्छ नि त्यो गरे नि, के गर्छ तैँले चाहन्छस् के, हेर म तँलाई अब क्यार्छु। सबै मान्छेले हेऱ्यो त्यहाँ ट्रेनमा, अनि टुनामुना गऱ्यो, केही शक्तिले मलाई रोक्दैछ, ए यो बाइबलले होला, यो बाइबल उता बाइबल राखिदिनु भयो, ल अब गर, अह अझै पनि केही शक्तिले रोक्दैछ, के छ तेरो हातमा हेर, केही पनि देखेन, गोजीमा छामे केही पनि देखेन, पक्कै पनि यो कपडाले होला, खोल्यो कपडा, अनि कपडा खोलेर उता राखिदियो, ल अब गर, गयो, तै पनि भएन, न तेरो कपडा न तेरो यो सबै केले के कुन चाहिँ शक्तिले मलाई तँमाथि केही हानि हुन दिएको छैन, येशूको नाउँले म माथि हानि हुन नदिएको भन्नु। आमेन। अनि त्यसपछि उहाँले बाइबल खोल्नुभयो, ट्रेनका मान्छेलाई प्रचार गर्न थाल्नुभयो, सबलाई ग्रहण। आमेन। मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, दुष्ट आत्माले जतिसुकै तपाईँलाई चाहिँ कमजोर बनाएर तपाईँले गर्छु भने पनि उसले तपाईँलाई केही पनि गर्न सक्दैन, किनभने बाइबलले भन्छ दुष्ट आत्मा शक्ति हामीमाथि हानि हुने छैन। बस त्यो पदलाई समाउनुहोस् क्या। मैले भने नि त वचन परमेश्वरको संसार टल्छ, वचन टल्दैन, आनन्द ढुक्क। म र पास्ने हामी स्कुटरमा कति हिँड्छौँ, हामी कहिले कहिले दुनियाँको एक्सिडेन्ट भएको हामी कहिले हुन्न हाम्रो, किन भन्दा बाइबलले भन्छ परमप्रभु हाम्रो ढाल पर्खाल हो, हाम्रो सबै मार्गमा स्वर्गदूत छन् अरे, दुष्ट आत्मा छैनन्, स्वर्गदूत छन्। कोही त हुन्छ नि त, हाम्रो यो कुरा पनि दुष्ट आत्माले सुनिरहेछ, सुन्छ त नि तिम्रो कुरा, थाहा पाउँछ भोलि पुङ्गी बजाउँछ नि। मेरो वरिपरि स्वर्गदूत छन्, दुष्ट आत्माले मेरो कुरा सुन्न सक्दैन, किनभने स्वर्गदूत भएपछि त्यो वरिपरि देखा पनि पर्दैन भन्नुहोस्। म जहाँ गएँ दुष्ट आत्मा मलाई छोड्दैन के रे, त्यसलाई सबै थाहा पाउँछ के रे भने त त्यही। अनि स्वर्गदूतले त्यसो भए बस हामी गयौँ, हामी तेरो आँडामा छौँ, तँलाई विश्वास छैन, ल जा। अनि दुष्ट आत्मा हिँड्छ, कता जाने हो केटो, कता जाने हो? किन भन्दा तपाईँले के दुष्ट आत्मा छ। जहाँ गएँ, को एकजना झन् मलाई फोन गरेर, भागवत हजुर जय मसीह, मेरो लागि प्रार्थना गरिदिनु न, के भयो? मेरो घरको आँडामा दुष्ट आत्मा छ, मेरो घरको अगाडि दुष्ट आत्मा छ, पछाडि पनि दुष्ट आत्मा छ, साइडमा दुष्ट आत्मा। तिमी आफैले हटाइहाल्यौ दुष्ट आत्मा त अनि आउन त होइन, दुष्ट आत्मा छ, के भएर पेट दुया टाउको दुया केले हो त? दुष्ट आत्माले, यही अगाडिको दुष्ट आत्माले होला, यो पछाडिको दुष्ट आत्माले होला। यसो कुरो बुझेको त मान्छेलाई पो दुष्ट आत्मा भनिरहेको रहेछ। भयो त, मान्छे त परमेश्वरको सृष्टि हो, कहाँ दुष्ट आत्मा हुन्छ? भूत हो उनी, भूत लुसिफर, त्यसका दूतहरू। अब आफै खटाउनु भयो, मेरो यसको नाममा चारै दिशामा भूतहरू खटाउँछु भनेर आफैले भूत खटाइसी त भूत आउन त नि।
त्यो कारणले शैतानलाई कमजोर बनाउनको लागि तेरो शक्ति केही पनि होइन। समस्या आए पनि केही होइन, केही होइनस् बा, केही होइनस्। त इजरायलीको अगाडि गोलियतलाई ल्याउने को? दुष्ट आत्मा हो। तर दाउदले भने, ए यो दुष्टात्माको काम हो, यसलाई त गोलियत सुन, त मसँग लड्न तलवार भाला लिएर आइस होला, तर मैले तैँले विरोध गरेको परमप्रभुको नाउँमा आएको छु, त त केही पनि होइनस्। त्यसलाई केही पनि ठानेनन् क्या। किन? अनि सुन्नुहोस् है, दाउदले गोलियतलाई केही पनि ठानेनन्। कारण के थियो भन्दा पुरा भरोसा परमप्रभुमा। जबकि दाउद दासत्वको जीवनमा थिए मेरो प्रियहरू। अधिकार पनि दाउदसँग दुष्टात्मालाई कहाँ थियो त नि? तर आज प्रभु येशू ख्रीष्टले तपाईँलाई मलाई त स्वर्गबाटै अधिकार दिनुभएको छ, क्लियर अधिकार। जाऊ धपा भूतलाई, जाऊ रोगीलाई निको पार। आमेन। अनि यदि हाम्रो स्वर्गबाट त्यो अधिकार आएको छ भने त्यो अधिकारलाई युज गर्ने कि नगर्ने त? गर्ने। त्यो अधिकार युज गर्नलाई के गर्नु पर्यो त्यसो भए? आफ्नो मुखबाट शैतानलाई कमजोर बनाउनु पर्यो। अघि मैले भने नि, सक्दैन तिमीले कहाँ रिसाउँछन् तिमी, है आउँदै चामलको बोरा पनि बोक्दिनँ, पाउनु न, मैले चामलको बोरा बोकेर ल्याउनु छ, म मेरो हड्डी झन् कमजोर भयो भन्ने यार, होइन हुन्छ नि त, रिस उठ्छ नि त। होइन तपाईँले गर्न सक्यो, तपाईँले गर्नुभएकै होइन, रिस उठ्छ, गर्दिनँ अर्कोचोटि। त्यही हो शैतान पनि कमजोर बनाइदिनुहोस्, तैँले होइन, तैँले होइन, तैँले होइन, मनमा आउँछ हो मैले हो, होइन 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 म बताउन्न, यो मेरो उन्नतिको लागि हो भन्नुहोस्। किनभने उन्नतिमा जानको लागि कतिपल्ट के हुन्छ, हामी समस्यासँग गुज्रिएर जानुपर्छ, धेरै समस्यासँग हामी गुज्रिएर जानुपर्छ। तर यसको अर्थ यो होइन कि अब त्यो समस्याले हामीलाई दबायो। प्रभु येशू ख्रीष्ट विजय हुनुभन्दा अगाडि के भयो? धेरै समस्या उहाँले भोग्नु पर्यो, दुःख भोग्नु पर्यो, कष्ट भोग्नु पर्यो। जुन मानिसको लागि आउनुभयो त्यही मानिसहरूले घृणा गरेर हेर्नुहोस्, थुके, तर पनि सहनुभयो। 2 तिमोथी 2:12 भन्छ सहनेले राज्य गर्छ अरे क्या। अझै विश्वासी चलाउनु छोड्नु भयो एकजना। अनि हामी गयौँ उहाँको घरमा। घरमा गएको के भयो भन्नुहुन्छ भने बाहिरबाट चुकुला, उहाँ दुईजना भित्र बाहिरबाट चुकुला र मान्छे नभए जस्तो घरमा भन्नाले हामी त्यहाँ पुगेको मान्छे नभए जस्तो चुकुला र फट्टै हिँडेछ, भित्र मान्छे बस्यो बाहिर त्यस्तो चुकुला र आयो कोही पनि छैन जस्तो गर्ने। अब जे आफ्नो भेडा हो कि किन चर्च आउनु भएन, के भयो कसो भयो भनेर यसो बुझ्न जाऊँ भनेर गएको। त्यस्तो कुन चाहिँले फोन गरेर भनिदिइसकेको छ फेरि हामी आउने भनेर पहिले जान्ने पल्टेर त्यहाँ गयौँ। अनि पछि दाइले हामीलाई देख्नुभयो, देखिसके पछाडि उहाँ अब आउनु पऱ्यो हामीलाई देखेपछि आएर ढोका खोल्नुभयो, हेरेको त भित्र मान्छेलाई। अनि जय मसीह जय मसीह जय मसीह भन्यो। अनि के भयो त नि चर्च आउनु भएन, धेरै भयो, के कसो हुँदैछ भनेर कुरो निकाल्नको आमा। अब मेन मान्छेले त केही नि भन्नु भएन, उहाँ राम्रै बोल्नु, तर उहाँको छोरी यस्तो भन्नु नि भने नभन्नु नि भने मलाई त बापरे, मैले त काण्डै गरेँ जस्तो मचाइदिएँ त त्यहाँ त, यति नराम्रो कुरा। अब यहाँसम्म कि अब हाम्रो भनौँ न त्यो अचकाली भएको भएर अब यिनीहरूसँग बोल्न उचित छैन, म निस्केँ भनेर एकजना अगुवा बाहिर निस्किनु भयो। अनमोल नि थियो साथमा, भाषा जम्के भाषा जम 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 हिँड्नु उठ्नु। अनि म त अनमोल रिसाइरहेको थिएँ, ओ हेलो एकछिनै भने मैले अनमोल नबोला भने शान्त नम्र। ए अनमोल चाहिँ सोध्दैन जम्के भाषा जम हिँड त बाटो जम भनेको। अब किनभने आफ्नो अगुवालाई नराम्रो चाहिँ कसले सहन सक्छ त नि, हो कि होइन? लास्ट तर म नकराइकन नम्र भएर ठिक छ अब यस्तो गर्नु, चर्चमा अब आउनुहुन्न भने यस्तो छ उस्तो छ, मैले सम्झाएको कुराहरू धेरै अगाडि बढ्नुपर्छ, प्रभुलाई छोड्नु हुँदैन, ब्याक हुनु हुँदैन भन्ने कुराहरू सम्झायौँ। अनि धेरै कुराहरू भयो त्यहाँ। निस्किने बेलासम्म पनि हामीलाई त ज्ञान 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 बगिरहेको छ यस्तो बगे। अनि पछि बाहिर निस्केँ, बाहिर निस्केपछि मलाई साह्रै रुनु मन लाग्यो, किन भन्दा अब धेरै प्रार्थना गरेर यत्रो यत्रो गरेर लास्टमा अनि तपाईँलाई थाहा छ नि त मेरो प्रेयर कति हुन्छ होइन। अनि अलिकति मन दुख्यो नि, अलिकति रुनु मन लाग्यो, बाहिर निस्केपछि एकछिन आँसु झऱ्यो। अनि प्रभु किन यस्तो होला है भने जस्तो फिल भयो। प्रभुले मलाई एउटा कुरा त्यहाँ के भन्नु दा, सुन, तैँले यिनीहरूको लागि दिनरात प्रार्थना गरिस्, ओके नो प्रब्लम गरिस्, उपवास बसिस्, अब कतिसम्म त शुद्ध पनि सुत्दिनस्, रात राति भन्दै सारा रात प्रार्थना गर्दै पनि नो प्रब्लम गरिस्, तर तँलाई थाहा छ यी आज यसो भन्दा तेरो मन त रुन्छस् भने जुन मानिसको लागि म यस संसारमा आएँ, जसलाई म बचाउँछु भनेर स्पेसल्ली यहुदीको लागि पठाउँदा तिनै मानिसहरूले मलाई क्रुसमा लगाएर टाङ्दा मलाई कस्तो भयो होला? अनि मलाई कस्तो कस्तो फिल भयो क्या त्यहाँ। हो प्रभु, आज हेर्दा मानिसहरूले के गरिरहेछ, उनीहरूको पापको लागि मैले क्रुसमा किला मलाई ठोकेँ, उनीहरूको पापको लागि मेरो खुट्टामा किला ठोकेर मलाई क्रुसमा झुन्डाइदिए, उनीहरूको अपराधको लागि म पेलिएँ, उनीहरूको रोगको लागि मैले कोर्रा खाएँ। तैँले कोर्रा खाइस्, तर मैले कोर्रा खाएँ, मेरो रगत बह्यो, उनीहरूलाई म विजय दिनको लागि म आफै मरेर हारेतुल्य भइदिएँ। तर आज मानिसहरू हेर्दा ममा आएर पनि अझै पनि पापलाई छोडेको छैन। मलाई कस्तो फिल भयो एकचोटि फिल गर्न भन्दा अनि मलाई त कस्तो फिल भयो, प्रभु यो त मैले गरेको त केही पनि होइन, तपाईँको बलिदान नि सल्युट छ भनेर परमेश्वरलाई मैले धन्यवाद दिएँ। मैले भन्न खोजेको कुरा मेरो प्रिय साँच्चै नै हो यो कुरा। यदि तपाईँले आज प्रभु येशूलाई प्राथमिकता दिनुहुँदैन भने नि शैतान बलियो हुन्छ। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको बलिदानलाई सम्झिनुहोस्। अब नर्मल्ली त इज्जत नगर्दा त जे पायो त्यही बोल्दा मेरो मन दुखेर मलाई कस्तो नराम्रो फिल भयो भने येशूलाई त पिटे, लात्ताले हाने, थुके मुखा, कस्तो फिल भयो होला, क्रुसमा टाङ्दा कस्तो भयो होला। तर पनि उहाँले एउटा शब्द, पिता यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरू क्षमा दिनुहोस्। रियल कुरा भन्दैछु, मैले पनि बाटामा आउँदै गर्दा त्यही शब्द मेरो, म रुँदैछु तर मेरो मुखबाट त्यही शब्द निस्किन्थ्यो, प्रभु यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरू क्षमा दिनुहोस्, त्यही शब्द भन्दै म निस्किन्थेँ। अनि त्यसपछि प्रभु मसँग यसरी बोल्नुभयो कि मैले भन्न खोजेको कुरा मेरो प्रियहरू, नम्र भएर बसेको थिएँ म त्यहाँ। 2 तिमोथी 2:12 भन्छ, जो चाहिँ सहन्छ नि सहनेले नै अधिकार गर्छ अरे क्या, राज्य गर्छ अरे। आमेन। अब राज्य गर्ने समय आइसकेको छ पवित्र आत्माको फायर मण्डलीको। आमेन। बिमारीमाथि राज्य येशूको नाममा। आमेन। समस्यामाथि राज्य येशूको नाममा। आमेन। हरेक कुरामाथि राज्य गर्नुहोस्, राज्य। हालेलुया, हालेलुया। त्यो कारणले अब चाहिँ शैतानले गर्यो भनेर तर्सिने होइन। अब केही पनि होइन, केही गर्न सक्दैनस्। मेरो येशू ख्रीष्टले क्रुसमा बलिदान गरेर तेरो शक्तिलाई त्यही रद्द गर्नुभयो, बुझिस्? म बलियो छु, मेरो दुर्बलतालाई उठाउनु भएको छ, शैतान त कमजोर, तेरो सबै कानुनी दाबीलाई क्रुसमा किला ठोकेर फिनिस्ड। म त अब विजयमा छु, विजयमा भनेर हाँस्नु के समस्या यो बेलामा? आमेन। त्यसो गर्नु भएन, अटोमेटिकली बिस्तारै समस्या हराउँदै जान्छ। यति माथि जानुहुन्छ, यति माथि जानुहुन्छ, यति माथि जानुहुन्छ कि शत्रुहरू हेरे हेरे हुन्छन् येशूको नाममा। आमेन। त्यही भएर ढुक्क हुने हो, मजाले प्रार्थना गर्नुहोस्। समस्या आए पनि शैतानलाई कमजोर बनाउनु तैँले होइन, हानि हुँदैन। अह, पताउन पताउन पताउन, मेरो उन्नतिको लागि हो, बस त्यति माइन्डमा सोचेर अगाडि बढ्नुहोस्। लाइफ सेम रहन येशूको नाममा। आमेन।
धन्यवाद छ तपाईँलाई हाम्रो भिडियो अन्तिमसम्म हेर्नु। जुन स्क्रिनमा नम्बर देख्नुभएको छ वाट्सएप नम्बर हो, तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषय पठाउन सक्नुहुन्छ। जुम मिटिङ भइरहेछ, भिडियो कलमा तपाईँले आफ्नो लागि प्रार्थना गराउन इच्छा छ मसँग भने तपाईँले प्रार्थना गराउन सक्नुहुन्छ। अनि वाट्सएपमा रिप्लाई पास्टर आमाले गर्नुहुन्छ अथवा चाहिँ प्रेयर टिमसँग फोन भइरहेको हुन्छ, प्रेयर टिमले पनि फोन कतिपय उठाएर तपाईँलाई प्रार्थना गरिदिनुहुन्छ, तपाईँले आफ्नो विषय राख्न सक्नुहुन्छ। अनि यदि तपाईँ अभिषेकसँग कनेक्सनमा भएर अनि तपाईँ चाहिँ हामीसँग जोडिएर यदि तपाईँ प्रार्थनामा आउन चाहनुहुन्छ, पार्टनरसिप लिन चाहन्छ भने पनि तपाईँ यसैमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। म आफै तपाईँको लागि प्रार्थना गरिदिनेछु अनि हाम्रो टिमबाट तपाईँलाई फलो पनि हुन्छ। किनभने जबसम्म तपाईँको जीवनबाट समस्या जाँदैन, हल हुँदैन नि, यो भनेको शैतानको काम हो। यसलाई तोड्नलाई अभिषेक चाहिँ चाहिएकै हुन्छ। त्यो कारणले तपाईँ अभिषेक जनसँग कनेक्सन हुन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो चर्चको लागि पनि तपाईँले सहायता गर्न सक्नुहुन्छ। आफ्नो बिउ दशंश भेटी प्रभुको राज्यको लागि पठाएर तपाईँले चाहिँ प्रभुको भवनको लागि पठाएर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। किनभने वचनले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ। त्यो कारणले हामी हृदय खोलौँ प्रभुको राज्यको लागि भनेर तपाईँले हृदय खोलेर परमेश्वरको भवनको लागि, राज्यको लागि भनेर सहायता गर्न सक्नुहुन्छ। यो नम्बरमा हामीलाई सम्पर्क गरेर आफ्नो विषयहरू पनि तपाईँले पढाउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्नेछु। अनि तपाईँले आफ्नो यदि पर्सनल्ली तपाईँको केही विषय छ, तपाईँको केस गम्भीर छ भने म आफै पनि ह्यान्डल गर्नेछु। हप्तामा एक दिन कुनै बार मैले फिक्स गरिदिन्छु, त्यसमा चाहिँ अनि तपाईँहरूको लागि हामी प्रार्थना गर्छौँ है। म आफै पनि तपाईँको लागि त्यहाँ प्रेजेन्ट भएर प्रार्थना गरेर आउँछु। अनि शनिबार तपाईँ चर्चमा आउन सक्नुहुन्छ, पोखरा न्यु रोडमा अहिले हाम्रो चर्च छ, तपाईँ आउनु इच्छा छ भने त्यहाँ आउन सक्नुहुन्छ। तपाईँ आएर आफ्नो लागि प्रार्थना विषय राखेर प्रार्थना गराउन सक्नुहुन्छ।